हो।
सेम सेम लुक्स चाहिँ सेम छ।
त्यहाँ पारी आन्टीले पनि बोलाउनु भयो कि नयाँ कपडा लगाएको भएर होला सायद, रबि ओड आयो कि घरमा भनेर, रबि ओड हो भनेर बोलाउनु भएको थियो परबाट चाहिँ।
त्यही गाउन।
कहिलेकाहीँ हुन्छ नि अब पहाडतिरबाट झर्नुभएको मेलापाततिर रोदीतिर
हजुर, अब पहिलातिर त अब त्यस्तो हुन्थ्यो। अब सानो सानो अब त भन्नुहोस् 52-53 वर्ष भइहाल्यो। अब मलाई के त्यो थाहा हुँदैन।
एउटा गीत गाइदिनु न अहिले।
सानो बाजा ठिन टिन टिन टिन, ठुलो बाजा झुम्टो, तिमी बाहेक कसम यो मन त्यही कुराले छुँदो, मखमली बुट्टे चोलीले लिने मार्यो मलाई, हान्यो मलाई हान्यो, मुटुमै हान्यो तिम्रो त्यो मिठो बोलीले। फ्युचरका कुराहरू कसरी सम्हाल्ने, परिवारलाई कसरी सम्हाल्ने, आफ्नो लाइफलाई कसरी अगाडि बढाउने भन्ने कुराहरू सिकाउँछन्।
अब त्यही हो। अब मसँग त अब हेर्नुहोस् उतिखेर व्यवस्था यस्तो थियो कि भन्नुहुन्छ भने नि घरमा चाहिँ खानाको लागि पनि एउटा मलाई सोच विचार गर्नु पर्थ्यो। उनले पनि चाहिँ आफ्नै चाहिँ कोखमा जन्माएका जस्तो
हो गर्नुहुन्थ्यो, व्यवहार गर्नु।
हजुर भरोसामा घर छोड्थे, आफू इन्डिया जान्थे।
अब हजुर पनि बुढो हुनुभयो नि फेरि, कति कमाउनु होइन भन्नुहोस् न, मतलब कति दुःख गर्ने भनौँ होइन।
हजुर, अब ठिकै हो। अब के गर्ने, अब त्यही हो हजुर। अब दुःख त जसो नसिबमा लेखिया त त्यो हुनै हो।
तपाईँले केटी हेरेर राख्नु भएको छ छैन?
नै त्यसो पनि नहेरिएको छ।
अब हजुरले हेरेको केटी फेरि रबि ओडलाई मन पनि पर्नु पऱ्यो नि।
Umang TV, a bunch of entertainment.
दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँहरू हेर्दै हुनुहुन्छ उमङ्ग टिभी। उमङ्ग टिभीको साथमा छु म तपाईँहरूकै हरदमको साथी पारस भट्टराई भने यति बेला म छु धनगढीमा र धनगढीमा आइरहँदाखेरि नेपाल आइडल सिजन 2बाट टप 1 हुन सफल तपाईँहरूकै अनि हाम्रै एकदमै चर्चित नेपाल आइडलका रबि ओडको घरमा छु यति बेला म। र रबि ओडको घर अहिले बन्दै पनि छ र रबि ओड यति बेला काठमाडौँमा हुनुहुन्छ, सङ्गीतको यात्रामा लागिराख्नु भएको छ र घरतिर भने काम काज आफ्नो ठाउँमा छँदैछ। आज हामी घरमा भएका उहाँका बुवा अनि त्यस पछाडि उहाँको भाइहरूसँग कुराकानी गर्नेछौँ। तपाईँ भने रबि ओडको फ्यान हुनुहुन्छ भने प्लिज कमेन्ट गर्नुहोला जहाँबाट हेर्दै हुनुहुन्छ र यो भिडियोलाई लास्टसम्म हेर्नुहोला र सबैतिर यो भिडियोलाई तपाईँले सेयर गरिदिनु होला। दर्शक पनि तपाईँहरूले फ्रेममा देखिराख्नु भएको छ रबि ओडको भाइ हुनुहुन्छ अनि त्यसपछि बुवा हुनुहुन्छ। सबैभन्दा पहिला म स्वागत गर्न चाहन्छु उमङ्ग टिभीमा। भाइलाई स्वागत छ पहिला,
नमस्ते सम्पूर्ण दर्शक महानुभावहरूलाई।
बुवालाई पनि नमस्कार।
नमस्कार
के छ, सन्चै हुनुहुन्छ?
हजुर।
सब सन्चै छन्।
आजभोलि गर्मी पनि अलिकति ज्यादा छ यतातिर।
यता
गर्मीको जुन गर्मीमा चाहिँ कसरी टाइम पास हुन्छ नि, कसरी गर्मीलाई छल्नको लागि चाहिँ के के गर्नुहुन्छ?
अब गर्मी हजुर त्यस्तै हो। अब हामी अब त्यति धनी मान्छे पनि छैन हेर्नुहोस् है।
हजुर
अब धनी मान्छे त के गर्छन् भने एसी लाउँछन्, पङ्खा लाउँछन्, त्यतिसम्म हाम्रो पुँजी पनि छैन।
हजुर
आफ्नो जे पनि जिन्दगी हामीले गुजार गरिराखेको छ, त्यही नै हामीलाई आनन्द छ, राम्रो छ।
हजुर। भनेपछि आफ्नो जिन्दगी धनी भए पनि गरिब भए पनि गुजारा गर्नै पर्छ।
गर्नै पर्यो।
अब भाइ अलिकति यङ पनि हुनुहुन्छ, रबि ओड भन्दा तपाईँ कति वर्ष कान्छु?
अब यही तिन वर्ष समथिङ।
3 वर्ष। यसो पहिला झुक्की पनि हालेँ क्या म, कति रबि ओड चाहिँ काठमाडौँतिर बस्नुहुन्छ अनि काठमाडौँतिर हुनुहुन्छ भने थाहा पनि थियो फेरि मलाई, तर ट्याक्क आएको तपाईँलाई देखेँ मैले, यसो एकछिन झुक्किएँ पनि के म, किनकि तपाईँ पनि रबि ओड जस्तै हुनुहुँदो रहेछ हो।
हजुर। सेम सेम लुक्स चाहिँ सेम छ।
त्यहाँ पारी आन्टीले पनि बोलाउनु भयो कि नयाँ कपडा लगाएको भएर होला सायद, रबि ओड आयो कि घरमा भनेर, रबि ओड हो भनेर बोलाउनु भएको थियो परबाट चाहिँ। अब यतातिर चाहिँ गर्मी भएको कारणले गर्दाखेरि परको कुराहरू होइन सजिलै देखिन्न। रबि चाहिँ कहिले आउनुभएको थियो घरमा?
एक हप्ता भयो हेर्नुहोस्, साँझतिर आयो, बिहान गइहाल्यो हेर्नुहोस्, गइहाल्यो।
कहिले आउनुभयो? अहिले चाहिँ रबिजी चाहिँ काठमाडौँ नै बस्नुहुन्छ।
हजुर, काठमाडौँ।
के भन्नुहुन्छ अहिले तपाईँलाई रबिजीले भेट्दाखेरि चाहिँ, अब हजुर बुवा पनि हो, के कुरा गर्नुहुन्छ नि?
हजुर, कुरोकानी त्यही हो, अब ठिकै हो। छोराले पनि भन्छ ठिक छ। अब म अहिले अब घरतिर फर्कने मेरो टाइम छैन।
हजुर
अब केही उहाँको टुर सिद्धिएपछि फेरि घर फर्कन्छु भन्छ। अब त्यही हो, सुख दुःख हुन्छ आफ्नो।
हुन्छ पक्कै पनि। भाइलाई चाहिँ के भन्नुभयो रबि ओडले भेट्दाखेरि चाहिँ?
अब त्यही हो, स्ट्रगल गर्नुपर्छ, अगाडि बढ्नुपर्छ राम्रोसँग, अनि त्यही हो फ्युचरका कुराहरू कसरी सम्हाल्ने, परिवारलाई कसरी सम्हाल्ने, आफ्नो लाइफलाई कसरी अगाडि बढाउने भन्ने कुराहरू सिकाउँछन्।
सिकाउनुहुन्छ।
हजुर।
अनि हजुर चाहिँ कति पढ्नुहुन्छ?
म चाहिँ अहिले 12मा।
पढ्दै हुनुहुन्छ, पढाइ छोड्नु भएको छैन?
अहिले पढाइ कन्टिन्यू छ भनौँ।
कन्टिन्यू छ।
हजुर।
12को इक्जाम दिनुभएको?
नै, अब बाँकी छ, बाँकी छ।
बाँकी छ। अब दाई नेपाल आइडल सिजन 2बाट चाहिँ होइन चर्चित पनि हुनुभयो, अब चर्चित भन्दा पनि अझै नेपाल आइडलै हुनुभयो। सोच्नु भएको थियो तपाईँले नेपाल आइडलमा दाई गइसके पछाडि जित्नुहुन्छ भने त यो पहिला पनि सोधिरहेको क्वेसन होइन, त्यही पनि मैले सोधिहालेँ, जोड्न चाहेँ। तपाईँले सोच्नु भएको थियो नेपाल आइडल नै हुन्छ मेरो दाई भनेर?
अब पहिले चाहिँ उति खास लागेको थिएन, पछि दर्शक महानुभावहरूको माया र प्रेमले चाहिँ उहाँ अहिले यो स्थानमा पुग्नु भएको छ।
एकदम
आगामी दिनहरूमा पनि यसरी नै साथ र सपोर्ट गरिदिनु होला भन्ने चाहन्छु।
पक्कै पनि। दर्शकहरूले धेरै नै मन पराइदिनु भयो रबि ओडलाई, रबि ओडको जुन पर्फर्मेन्सलाई साँच्चीकै मन पराउन लायक पनि हुनुहुन्थ्यो उहाँ चाहिँ, र त्यसैले पनि नेपाल आइडल बन्नुभयो। र अहिले पछिल्लो समयमा उहाँका गीतहरू पनि राम्रा छन्, चलेका छन्। गीतको कुराकानी गर्छु। अस्ति भर्खरै रबि ओडको पनि गीत आएको छ, बुवालाई सोधेँ मैले पहिल्यै, सुन्नुभएको छ बुवा?
हजुर सुनेको छ।
कस्तो लाग्यो गीत? आफ्नो छोराले गीत गाएको छ पहिलोचोटि नेपाल आइडल पछाडि।
ठिकै हो, राम्रो हो। अब त्यो मेरो सपना पनि त्यही थियो हेर्नुहोस् है।
हजुर
अब यो जो सपना
हजुर
मैले देखेका थिएँ, मैले त पुरा गर्न सकेन हेर्नुहोस्,
हजुर
किनकि अब गरिबको हिसाबबाट के हजुर, अब 3-4वटा बच्चाहरू भए, अब यिनीहरूलाई पालताल गर्नको लागि मैले त इन्डियै कुद्नु पऱ्यो हेर्नुहोस्।
भयो त भयो। हजुर
हजुर, अब मैले भने छोरालाई भने ठिक छ, तँ जे गर्छस् गर, अगाडि बढ, अगाडि बढेपछि जे जे हुन्छ पछाडि चाहिँ म छँदैछु, तैँले चिन्ता नगरेर अगाडि बढ भन्ने कुरा गरेँ।
पक्कै
अब उसले पनि भन्यो होइन बा, म पनि इन्डिया जान्छु, पैसा नोकरी गर्छु भन्ने कुरा गरे हो।
हजुर हजुर।
त मैले सोचेँ कि जस्तो हामीहरू दुःख खान्छौँ तिमीहरू त्यतिसम्म दुःख खान सक्दैनन्, केही पनि आफ्नै नेपालभित्रमै गर, आफ्नै देशमा गरेर बस भनेर त्यति भने हेर्नुहोस्।
पक्कै पनि बुवाले भने जस्तै बुवाले पनि धेरै दुःख गर्नुभयो छोराछोरी हुर्काउनको लागि होइन। अब अहिले चाहिँ तपाईँले हुर्काएका छोराछोरी जो राम्रो बाटोतिर हिँडिदिनु भयो कि, यसमा चाहिँ एकदमै खुसी लाग्छ। आज रबि ओड तपाईँको मात्रै छोरा नभएर आज नेपालको छोरा हुनुभएको छ होइन, यस्तो कुरामा चाहिँ तपाईँ खुसी पनि मान्नुपर्छ।
हजुर, त्यो त अब धेरै खुसी छौँ हेर्नुहोस्, धेरै खुसी छौँ।
कति खुसी हुनुहुन्छ भनेर सोधिहालेँ। हजुर
सबैले देश विदेश, पूर्व मेची र पश्चिम महाकालीसम्म देश विदेश बस्ने दाजुभाइ सबैले माया प्रेम गरिदिनु भयो, अगाडि बढाइदिनु भयो, त्यही नै धेरै धेरै धन्यवाद।
एकदम हामीलाई पनि धेरै खुसी लाग्छ आज तपाईँहरूसँग यसरी भेट्न पाइयो।
हजुर,
आज रबि ओडले गर्दा नै यो भेट सम्भव भएको छ होइन भाइ?
हजुर।
अब दाइको गीत कुनै गीत गुनगुनाउन आउँछ? कुनै?
दाजुको गीत के गायो
हजुर, कुनै एउटा गाइदिनुहोस् न, हजुरको स्वर पनि राम्रो छ भन्ने सुनेको थिएँ मैले
कहाँ मेरो राम्रो। सानो बाजा ठिन टिन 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 ठुलो बाजा झुम्टो, तिमी बाहेक कसम यो मन त्यही कुराले छुँदो, मखमली बुट्टे चोलीले लिने मार्यो मलाई, हान्यो मलाई हान्यो, मुटुमै हान्यो तिम्रो त्यो मिठो बोलीले। यति नै।
है।
हजुर।
साह्रै साह्रै मिठो र त रबि ओडको जस्तो छ होइन फेरि है, तर सुन्दाखेरि चाहिँ कानलाई कडप्रिय तपाईँको आवाज लाग्यो मलाई। तर हजुर चाहिँ नेपाल आइडलमा ट्राई नगर्नु होला फेरि, फेरि दाइ इन्टरभ्यू लिन आउनुभएको दाइले रबि होइन, तर जे होस् सुन्दाखेरि चाहिँ त्यति नमिठो छैन।
धन्यवाद।
अब रबि ओडलाई हुर्काउनको लागि, अब छोराछोरीलाई हुर्काउनको लागि बुवालाई धेरै गाह्रो भयो मलाई लाग्यो, किनकि बुवाको आँखाबाट पनि आँसु आयो। के कस्तो गाह्रो सहनु पर्यो तपाईँले? तपाईँ यहीँ हुनुहुन्थ्यो पहिल्यैदेखि यहीँ हुनुहुन्थ्यो कि पछि आउनुभएको?
म हेर्नुहोस् पहिलादेखि त यहाँ थिएन, हामी पछि आयौँ पहाडबाट।
हजुर
अब बुवा थिए भन्नु, आमा पनि थिए, दुईवटा बहिनी पनि थिए।
हजुर
पहाडबाट यहाँ आयौँ। फेरि उतिखेर अब हामीसँग पैसा पनि त्यति थिएन, जग्गा जमिन किन्ने पैसा थिएन हामीसँग, अलिकति थियो अथवा त्यहीले आफ्नो यो घरबासको लागिमा जमिन बनायौँ।
हजुर।
अब त्यही हो हजुर। अब बच्चा अब आमा बुवा बितिहाले हेर्नुहोस्, म 19 वर्षको थिएँ, आमा बुवा बितिहाल्नुभयो।
हजुर,
त्यसपछि अब म चाहिँ यो नेपाल छोडेर 16-17 वर्षको उमेरमा म इन्डिया गएको थिएँ।
इन्डिया।
इन्डिया गएँ, अब फेरि अब यिनीहरू बच्चाहरूलाई पढाउनु लेखाउनु खाना लत्ता कपडा अब मैले नै बेर्नु पर्यो अब भन्नु नि त एक कुरा हजुर।
एकदम।
अब यो नेपालमा अब त कि त आफूसँग धन सम्पत्ति भए त घरैमा बस्ने हुन्थ्यो, त्यस्तो मसँग थिएन हेर्नुहोस्।
हजुर
अब मैले त यिनीहरू बच्चाहरूको बाध्यताको लागिमा मैले इन्डिया गएर आफ्नो मेहनत पसिना कमाएर हेर्नुहोस्, दोस्राका दुई बात सुनि, दोस्राका गाडी बाडी धोई र वास पनि काम गरी त होइन बच्चाहरूलाई मैले जे पनि भनौँ अब एक खाना गाछ र एक लुगा भनौँ, अब केही अब यिनीहरूको इच्छा जे छ, अब स्कुल पढ्ने इच्छा छ कि के छ भन्ने कुरा त्यो मैले गर्नु सफल भएँ हेर्नुहोस् है।
हजुर हजुर,
अब भइसकेपछि अब त्यही हो, अब मसँग त अब हेर्नुहोस् उतिखेर व्यवस्था यस्तो थियो कि भन्नुहुन्छ भने नि घरमा चाहिँ खानाको लागि पनि एउटा मलाई सोच विचार गर्नु पर्थ्यो हेर्नुहोस्।
एकदम
त्यसैले पनि मैले के सोचेँ भनेपछि बाबा आफूले त बच्चाहरू त बच्चा भइसकेपछि त बच्चालाई पनि धोका दिनु भएन, आफूले जति जे गरे पनि त यिनीहरूको जसै अब एउटा चराले गुण बनाउँछ हेर्नुहोस् है, त्यसमा अब उसले गुण बनायो, त्यसमा भनौँ अब बच्चा पैदा गर्यो, अब आमा बाबाले त बाहिरबाट ल्याएर त्यो बच्चालाई त पाल्नै पर्यो नि त हजुर।
भयो। हजुर, एकदम हो नि।
त्यस्तै व्यवस्था मेरो थियो हेर्नुहोस् है।
हजुर
त्यही हिसाबले मैले भने ठिक छ, अब बच्चाहरू भयो भने यिनको भविष्य कसो हुने हो के हुने हो भन्ने अब चिन्ता आमा बाबाले नै लाग्छ हेर्नुहोस्, अरू कसैलाई लाग्दैन। अब त्यसपछि फेरि अब मैले यस्तो सोचेँ विचार गरेँ, मैले भने अब घरमै बसेर त केही पनि हुने होइन, अब इन्डिया गएर आफ्नो एक पैसा कमाएर बच्चाहरूको केही भविष्य हुन्छ कि भन्ने कुरा सोचेको थिएँ।
हजुर हजुर,
त्यो पनि ठिकै हो, राम्रो भयो, राम्रैसँग एउटा जिन्दगी बित्यो हेर्नुहोस् है।
ओके।
हजुर
बुवाले जुन दुःख गर्नुभएको थियो दुःख चाहिँ आज अलिकति सुखमा परिणत भएको छ। भनिन्छ नि मानिसको जीवनमा दुःखपछि सुख, सुखपछि दुःख आउँछ भनेर भनिँदो रहेछ। हुन त अझै पनि दुःखका पाटाहरू धेरै नै छन् होइन।
धेरै छन्,
रबि ओडजी नेपाल आइडल भइसक्दा पनि अब कतिपयले कुरा पनि गर्दा हुन्, यो मान्छे नेपाल आइडल भयो धेरै पैसा लग्यो होइन भन्ने कुरा पनि गर्नुहुन्छ। तर जुन जिम्मेवारी थपिएको छ रबि ओडमा होइन, त्यो अलिकति फरक पनि छ फेरि, त्यो बुझ्ने मान्छेले मात्रै बुझ्नुहुन्छ पक्कै पनि होइन। अब आज हामी अलिकति विशेष कुराकानी गर्दैछौँ र त्यो दुःख कुराकानी बुवा आज चाहिँ अलिकति नगरौँ कि जस्तो लागिरहेको छ, किनकि रबि ओडजी पनि काठमाडौँमा हुनुहुन्छ, उहाँले पनि सङ्गीतको यात्रा जुन सुचारू गर्दै हुनुहुन्छ। तपाईँ जस्तो ड्याडी भाइ पाउनु भएको छ जसले सपोर्ट गर्नुहुन्छ, कतिपयको बुवा मम्मीहरूले सपोर्ट गर्नुहुन्न कि आफ्नो जुन हुन्छ नि बालबच्चालाई सपोर्ट गर्नुहुन्न, तपाईँहरूले चाहिँ सपोर्ट गर्नुभएको छ। जे कुरा आफूसँग छ नि त्यही कुरालाई खुसी बनाएर हिँड्नु पर्दछ जीवन होइन। अब रबि ओड तपाईँको छोराछोरी कतिजना अरे बुवा?
3टा छोरा 2टा छोरी हुन् हजुर, 5जना हुन् मेरो छोरा 2टा छोरी।
तिनवटा छोरा दुईटी छोरी। जेठोपट्टिबाट को?
जेठोपट्टिबाट सबै नै जेठैपट्टिबाट, जेठोपट्टिबाट एउटी छोरी हो, उहाँभन्दा दोस्रोबाट 3टा छोरा एउटा छोरी हो हेर्नुहोस्। अब यो अहिले जो मेरो परिवार बित्यो, अब त्यो मैले त्यस्तै आफ्नो सङ्घर्ष भन्ने आफ्नो सोचाइको हिसाबबाट बिहा गरेँ हेर्नुहोस् है हजुर।
हजुर,
अब पछिल्लो पनि त त्यति आफूसँग यति सम्पत्ति छैन, पछि पनि त आफूले त्यो बिहा गर्यो भने त्यो जनसङ्ख्या बढायो भने त आफूलाई त ऊ भारी पर्ने भइहाल्यो हेर्नुहोस् है।
एकदम हो,
त्यो हिसाबले मैले त्यसै हिसाबको एउटा आफ्नो बिहा गरेको थिएँ कि हेर्नुहोस् है।
एकदम
अब पछिल्लोबाट मेरो केही पनि होइन, उनले पनि चाहिने आफ्नै चाहिने कोखमा जन्माएका जस्तो
हो, गर्नुहुन्थ्यो, व्यवहार गर्नुहुन्थ्यो एकदम।
हजुर।
ओके, अब यो कुरालाई पनि हामी धेरै कोटाउन चाहनौँ, किनकि आँखाबाट आँसु त आउँछ नै यो कुराले सम्झिँदाखेरि पनि। न्युजहरू पनि धेरै देखिसक्नु भएको छ दर्शकहरूले, जस्तै रबि ओडलाई अनि उहाँको भाइहरूलाई यति माया गर्नुहुन्थ्यो, आफ्नै छोरा जस्तो सोच्नुहुन्थ्यो र उहाँले अर्को छोराछोरी आफ्नो छोराछोरी जुन आफ्नो भन्नाले हुन्छ नि आफ्नो पेटबाट चाहिँ छोराछोरी जन्माउनु पनि चाहनु भएन, किनकि उहाँ नै मेरो छोराछोरी भनेर बस्नुभयो। एकदमै यो पनि ठुलो कुरा हो र मिलेर बस्नुभएको थियो। अब बिचमा त्यस्तो घटनाहरू घट्छ बुवा, कस्तो भने मान्छेको जीवनमा मैले भनि नै हालेँ पहिला पनि, त्यो हुन्छ नै, दैवले जे चाहन्छ नि त्यो पुरा हुन्छ नै, हामीले गर्नुपर्ने कुरा केही पनि रहन्छ।
त्यो त अब सब लेखान्तको कुरा हेर्नुहोस् है, जसो यो नसिबमा लेखिया छ त्यो आफूले नभुक्तेर त्यसमा सुखै पाइँदैन मान्छे।
एकदम एकदम
जो दिनमा जन्मिन त मान्छे त्यसै दिनमा लेखेर आउँछ कि यस्तो ठाउँमा यस्तो गर्नुपर्ने, यस्तो कुराकानी यसो हो, तैँले यो समयमा यति तकलिफ खानुपर्ने हो भन्ने सब लेखान्तकै कुरा हो।
लेखान्तै हुन्छ।
त्यो लेखान्तको टल्लो पनि कसैले टलाउन सक्दैन हेर्नुहोस्। त्यो
अब बाल्यकालतिरको कुराकानी गर्दाखेरि चाहिँ रबि ओड कस्तो प्रकारको हुनुहुन्थ्यो, मतलब बानीमा चाहिँ?
बानीमा त्यही हो हजुर, उसको बचपनैदेखिमा नै चाहिँ त्यस्तो अब गाउने यताउता जाने, स्कुलमा पढ्दाखेरि पनि अब सानै थियो उतिखेर कसैले चक्लेट दिने, गीत गा भन्ने, गीत गा भन्ने त्यस्तो थियो।
हजुर
अब भनौँ अब त्यही हो, अब मैले भने बच्चा अब ठिक छ, अब कोही बात भएन, आफूसँग त मसँग सम्पत्ति छैन, मैले त्यस्तै सोचिराखेको थिएँ कि अब आफूसँग सम्पत्ति भए त ठिक छ, अगाडि बढाउँ यसलाई भन्ने त्यतिसम्म र क्षमता थिएन हेर्नुहोस् है। त्यही पनि मैले अब सोचेँ कि ठिक छ, छोराले अगाडि बढ्छु भने भले म आफू एक गाँस कम खाएर पनि
हजुर हजुर, एकदम छोराको लागि गर्छु भन्नु
छोरालाई नै गर्छु भन्ने कुरा मैले सोचेको थिएँ। सोचेको पनि छोराले पुरा राम्रो भयो।
पुरा भयो, एकदम पुरा भयो, एकदम राम्रो गरिरहनु भएको छ। अनि तपाईँले गीत गाउनुहुन्थ्यो बुवा?
नै
कहिलेकाहीँ हुन्छ नि अब पहाडतिरबाट झर्नुभएको मेलापाततिर रोदीतिर
हजुर, अब पहिलातिर त अब त्यस्तो हुन्थ्यो। अब सानो सानोखेरि अब त भन्नुहोस् 52-53 वर्ष भइहाल्यो। अब मलाई के त्यो थाहा हुँदैन।
एउटा गीत गाइदिनु न अहिले। रवि ओडजीले पनि सुन्नुभएको छ यसरी, अब जस्तो रवि ओडले कहिलेकाहीँ सुन्नुभयो होला नि तपाईँ गीत गुनगुनाउँदाखेरि के बाथरुम सिङ्गर भन्छ नि, जस्तो यताउति हिँड्दाखेरि त्यस्तै गाउँथ्यो।
नै त्यतिसम्म नै त्यसो कहिले होइन हेर्नुहोस्। मैले भने त मेरो जतिखेर मेरो ऊ थियो उतिखेर तिनीहरू बच्चाहरू सानै थिए हेर्नुहोस् है। अब उतिखेर जस हुन्थ्यो के भन्नु, अब यस्तो साथीभाइहरू बस्यो मिल्दाखेरि केही कुराकानी भनौँ केही न केही हुन्थ्यो। अब त कहाँ हुने हजुर।
भाइसँग कुराकानी गर्न चाहन्छु। अब रबि ओड नेपाल आइडल भइसके पछाडि रबि ओडको भाइ भनेर हुन्छ नि ठाउँ ठाउँमा त्यो इज्जत जुन प्रेस्टिज मिल्नुपर्छ, मिलिरहेको छ कि छैन?
हजुर
छ पनि होइन?
मिल्दैछ।
के के भन्नुहुन्छ?
अब रबि ओडको भाइ हो, लुक्स पनि सेम छ, अनि बधाई छ यताउता भन्नुहुन्छ।
गीत गा पनि भन्नु बधाई छ। त्यसो भनिरहँदाखेरि आफूलाई पनि एकदमै खुसी लाग्छ है।
हर्ष फिल हुन्छ कि राम्रो फिल हुन्छ।
हजुर, राम्रो पनि हुन्छ। अब रमाइलो कुराकानी गर्दाखेरि चाहिँ तपाईँको गर्लफ्रेन्ड भयो, तपाईँको बोयफ्रेन्ड छ कि छैन? एक सरी गर्लफ्रेन्ड छ कि छैन?
नै त्यस्तो चाहिँ अहिले मुडमा छैन, किनभनेपछि अहिले
मिडिया अगाडि हजुर।
करियरलाई फोकस गरेर अगाडि बढ्ने, यति सानो उमेरमा गर्लफ्रेन्ड यताउता बनाएपछि ठिक
दाइले के भन्नुहुन्छ? दाइको गर्लफ्रेन्ड छ है?
खै त्यो त थाहा भएन। उहाँ चाहिँ यस्तो कुरा सेयर गर्नुहुन्न हामीसँग।
गर्नुहुन्न। दाजुभाइ भइसके पछाडि अलिकति हुन त तपाईँहरू पछिल्लो समयमा धेरै नजिक पनि बस्नु भएको छैन। नेपाल आइडल पछाडि बाहिर बस्नुभयो होइन, रबि ओड धेरै जस्तो बाहिर बस्नुहुन्छ, त्यो धेरै थाहा पनि भएन।
हजुर
नेपाल आइडलभन्दा अगाडि चाहिँ नर्मल लाइफ थियो रबि ओडको होइन, कसले हेर्नु त त्यही पनि होइन, त्यही पनि कथम कदाचित माया बसिहाल्छ कि होइन, माया भन्ने शब्दै यस्तै चिज रहेछ।
हजुर हजुर।
अब बिहे गर्ने कुरा चाहिँ अब उहाँलाई भन्दा पनि मैले उहाँलाई सोध्छु कि बुवा रबि ओडको बिहा गर्नु पऱ्यो नि अब त होइन र?
हजुर हो, सोचाइ त त्यही थियो हेर्नुहोस् है।
हजुर
अब बुढी बितिहाले, अब घरतिर कोही पनि छैन घर सम्हाल्नेवाला। मैले भने कि ठिक छ, अब तेरो पनि समस्या त्यस्तो छ, अब नभए केही 6 महिना 1 सालसम्म त नेपाल आइडलकै मान्छे हो उसले, अब जहाँ जाऊ उनले भन्यो वहाँ जानु पर्ने हो उसले।
हो
अब मेरो त थियो एउटा मन थियो कि यो घर सम्हाल्नको लागि मैले भने ठिक छ बिहा गरौँ भन्ने सोचाइ गरेको थिएँ। अब उसको समस्याको हिसाबबाट हुनु सकेन हेर्नुहोस्।
हजुर।
त्यही
भनेपछि अहिले चाहिँ त्यस्तो बिहाको कुराकानी केही पनि छैन।
नै हजुर, केही छैन।
तपाईँले केटी हेरेर राख्नु भएको छ र? छैन।
नै त्यसो पनि हेरिरहेको छैन।
अब हजुरले हेरेको केटी फेरि रबि ओडलाई मन पनि पर्नु पऱ्यो होइन?
पढ्नु पऱ्यो नि त, त्यो त ठिकै हो।
होइन?
हजुर
अब घर पनि मैले बनाउँदै हुनुहुन्छ, सबै कम्प्लिट भएर हिँड्छ घर पनि।
नै हजुर, भइरहेको छैन, कम्प्लिट गर्नु भएको छ।
हजुर
अब केही काम भइसकेको छ, थोरै थोरै अलिकति बाँकी छ, त्यति मात्रै।
हजुर। मैले भाइलाई पनि मात्रै देखेँ, हजुरको अरू भाइहरू कता हुनुहुन्छ?
अर्को सानो भाइ छ, सानो भाइ चाहिँ त्यही फ्रेन्ड सानो मम्मी हुन्छ नि, कैसी भन्ने ठाउँ त्यहाँ जानुभएको छ।
हजुर। ए
त्यस्तै भेटघाट गर्नुको लागि त्यहाँ जानुभएको छ।
त्यहाँ जानुभएको छ भाइ चाहिँ?
हजुर भाइ।
ए बुवाले चाहिँ आजभोलि के गर्दै हुनुहुन्छ यतातिर?
आजभोलि केही छैन हजुर, म त्यसै बसिरहेको छु घरतिर। अब पहिला बुढी थिए, अब बुढीको भरोसामा घर छोड्थेँ, आफू इन्डिया जान्थेँ।
हजुर। अब हजुर पनि बुढो हुनुभयो नि फेरि, कति कमाउनु होइन भन्नुहोस् न।
हजुर अब ठिकै हो। अब के के गर्ने अब त्यही हो हजुर।
मतलब कति दुःख गर्ने भनौँ हैन,
अब दुःख त जसो नसिबमा लेखिया त त्यो हुनै हो अब त्यो त हुनै भयो अरे।
हुनेछ।
त्यही हिसाबले अब बुढी पनि बितिहाली।
हजुर
अब इन्डिया जाने अब फुर्सद छैन हेर्नुहोस् है। अब घरतिर अब त हेरविचार गर्नु पर्यो, घरतिर मान्छे कोही छैन।
एकदम गर्न पर्यो
अब त्यो बाध्यताबाट मात्रै बस्नु मेरो भइहाल्छ, नत्र म अब इन्डिया गइहाल्ने थिएँ कि हजुर।
पक्कै पनि। अब यस्तो हुन्छ, हजुर पनि अब रबि ओड पनि काठमाडौँ हुनुहुन्छ, के उहाँले पनि कमाइराख्नु भएको छैन?
हजुर
अहिले अलिकति बाटो पनि खुल्या छ। पहिला त अब तपाईँले नै हो घरमा यताउति होइन जोड्ने भनेको तपाईँले हो जोड्नुहुन्थ्यो, मेन तपाईँ नै हुनुहुन्थ्यो। अब अहिले अलिकति रबि ओड पनि ठुलो भइसक्नु भएको छ, उहाँको पनि जिम्मेवारी बढिसकेको छ, उहाँ पनि अलिकति कमाउनुहुन्छ केही पैसा, यसले गर्दा पनि सहज भएको छ पक्कै पनि होइन त।
हजुर, धेरै राम्रो।
अब हामी कार्यक्रमको अन्त्यमा पनि छौँ, कुराकानी भयो रबि ओडजीको घरमा आएर यसरी उहाँको ड्याडी अनि त्यसपछि उहाँको भाइसँग कुराकानी गऱ्यौँ। अर्को भाइ बाहिर जानु भएको छ, त्यस्तै पनि उहाँलाई पनि मैले सम्झिन चाहन्छु। लास्टमा छौँ बुवा भाइ, लास्टमा के भन्न चाहनुहुन्छ? धेरै दर्शकहरूले यति बेला तपाईँहरूलाई हेर्दै हुनुहुन्छ, बुवाबाटै सुरु गरेँ।
हजुर
लास्टमा के भन्न चाहनुहुन्छ? लास्टमा धेरै दर्शकहरूले यति बेला हेर्दै हुनुहुन्छ होइन, कार्यक्रमको अन्त्यमा छ,
त्यही हो, त्यो त्यसले सबैलाई धन्यवाद छ, सबैलाई एउटा हात जोडेर, दुई हात जोडेर सबैलाई नमस्कार छ, सबैलाई छ।
भाइले चाहिँ के भन्नुहुन्छ?
यसरी नै आगामी दिनहरूमा पनि यसरी नै साथ र सपोर्ट गर्दै गर्नुहोला र नयाँ गीतहरू आउँदैछन्, उहाँलाई लाइक, सब्सक्राइब र कमेन्ट गरिदिनु होला, प्रतिक्रिया सल्लाह सुझाव दिइदिनु होला र यसरी नै माया गरेर अगाडि बढाइदिनु होला भन्ने चाहन्छु सम्पूर्ण दर्शक महानुभावहरूलाई।
पक्कै पनि रबि ओडका नयाँ नयाँ गीतहरू तपाईँले माया प्रेम गर्नुहोला, स्नेह गर्नुहोला र भिडियोलाई तपाईँले लाइक गर्नुहोला, सेयर गर्नुहोला जसरी भाइले भन्नुभएको छ। र यो भिडियोलाई पनि तपाईँले धेरै ठाउँमा, तपाईँ रबि ओडको धेरै फ्यान हुनुहुन्छ नेपालमा, धेरैले रबि ओडलाई मन पराउनुहुन्छ, तपाईँहरूले यो भिडियोलाई पनि सेयर गरिदिनु होला भन्दै र यतिन्जेलसम्म मलाई क्यामेरामा हेल्प गर्नुहुने यति गर्मीमा बसेर पनि सिसिजङ गिरीलाई विशेष धन्यवाद प्रकट गर्न चाहन्छु। यति बेला म छु धनगढीमा। धनगढीबाट भने यो भिडियोबाट भने म तपाईँहरूकै मनमुटुको आवाज बोल्ने पारस भट्टराई बिदा हुन चाहन्छु। तपाईँले हाम्रो च्यानल सब्सक्राइब गर्नु भएको छैन भने अहिले सब्सक्राइब गर्नु है त।